त्यो सँगसँगै पछिल्लो समयको जुन स्टुडेन्टहरूले काम नपाएको, हाउसिङ क्राइसिस अनि अन्य चिजको लिभिङ एक्सपेन्सेसहरू हाई भएको कारणले गर्दा बजारमा, अन्य देशहरूमा, क्यानाडामा त होइन, अन्य देशहरूमा यसको चाहिँ गलत सूचना पनि छ। यो दुईवटै कुरालाई कसरी हेर्नुहुन्छ यहाँले?
तपाईँले भनेको ठिकै हो। यो एकचोटि 23, 24, 23मा, स्पेसली 23मा एकदमै धेरै विद्यार्थी आउँदा हाउसिङ क्राइसिस भयो यहाँ, होइन? बस्ने ठाउँको दुःख भयो, यता भयो, उता भयो। अहिले चाहिँ त्यति साह्रो छ जस्तो लाग्दैन। I don't know, अब उहाँहरू यो स्पेसली अन्टारियोबाट मुभ हुनुभयो अथवा कम विद्यार्थी, अलिकति कम त आएकै हो, हामीले देखिरहेछौँ, होइन? तर त्यस्तो बिना कम पनि होइन। त्यो पहिला जस्तै हामीले 15मा सुरु गर्दाखेरि नेपालबाट आउने विद्यार्थी सङ्ख्या एक वर्षमा जम्मा जम्मी 150 जना थियो, होइन? 23मा आउँदाखेरि त्यही सङ्ख्या झन्डै झन्डै 15,000 पुग्यो। कति गुणा बढ्यो भन्नुहोस् न। अहिले घट्दाखेरि पनि 150मा त पुगेको छैन, अझै 7-8 हजार त बाँकी नै छ, होइन? सो त्यो छ। अब विद्यार्थीले काम पाएन भन्ने कुरा पनि केही हदसम्म सत्य हो, तर एकदमै 100% नै काम नपाएको भन्ने पनि होइन। काम पनि पाएको छ। जो तपाईँसँग ट्यालेन्ट छ अथवा तपाईँको टाइमिङ मिल्छ भने काम पाउनु भएको छ। जस्तै एमडिएस भिसा त हामी त सानो कम्पनी हो, दुईजना विद्यार्थी त मसँगै काम गर्नुहुन्छ। पर्सेन्टेजको हिसाबले त्यो त ठुलो पर्सेन्टेज हो नि, होइन? 8-10 जना काम गर्ने ठाउँमा दुईजना भनेको त
20-25% त तपाईँले हो।
या, अरू अब जस्तै रेस्टुरेन्टतिर पनि त्यत्तिकै देख्नुहुन्छ, सबैतिर त्यत्तिकै देख्नुहुन्छ। त्यही हो कि एकैचोटि आउँदाखेरि यहाँ भएको बिजनेसले पनि उहाँहरूलाई काम दिनलाई गाह्रो भयो।